नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगले प्रशासन, लेखा तथा अन्य विभिन्न सेवाको लागि विज्ञापन गरेको छ। आज हामी यस विज्ञापनसँग सम्बन्धित जानकारीहरू हजुरहरू समक्ष राख्नेछौँ। यो सूचना मिति 2078 साल 12 महिना 15 गते चैत 15 गते प्रकाशित भएको हो। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका विभिन्न निकाय क्याम्पसहरूका लागि निम्नलिखित पदहरू बढुवा, आन्तरिक र खुला समावेशी प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2079 साल वैशाख 19 गते रातको 12 बजेभित्र, यस्तै दोब्बर दस्तुर तिरेर 2079 साल वैशाख 26 गते रातको 12 बजेसम्म पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगको कार्यालय मोरङको वेबसाइट www.pusc.edu.np मार्फत अनलाइन दरखास्त आह्वान गरिन्छ। अनि अब विज्ञापनतर्फ लागौँ। अधिकृत बढुवाको लागि खुलेको छ, अधिकृत आन्तरिकको लागि खुलेको छ अनि सबैले दिन मिल्ने अधिकृत खुल्लातर्फ पनि रहेको छ। प्रशासनमा 3 जना, लेखामा 3 जना, भण्डारमा 2 जना, पुस्तकालयमा 1 जना, कम्प्युटरमा 1 जना र कानुनमा 1 जना खुल्लातर्फ खुलेको छ। मुख्य सहायक बढुवातर्फ 2 जना खुलेको छ, मुख्य सहायक आन्तरिकतर्फ 3 जना खुलेको छ र मुख्य सहायक खुल्लातर्फ पनि विभिन्न सेवाहरूमा खुलेको छ। प्रशासनमा 5 जना खुलेको छ, लेखामा 5 जना, भण्डारमा 2 जना, पुस्तकालयमा 1 जना, कम्प्युटरमा 2 जना, स्टाफ नर्समा 10 जना र मुख्य ओभरसियरमा 1 जना खुलेको छ। यसभित्र पनि खुला, महिला, आदिवासी, जनजाति लगायत समावेशी समूहको लागि भनेर छुट्याइएको छ। यी कुराहरूलाई हेर्नुहोला। अब हामी लागौँ सहायक पदतर्फ। सहायक पदका विभिन्न सेवा समूहमा खुलेको छ। प्रशासनमा 15 जना खुलेको छ, लेखामा 10 जना, भण्डारमा 5 जना, ल्याब असिस्टेन्ट सिभिलमा 2 जना, ल्याब असिस्टेन्ट इलेक्ट्रिकलमा 1 जना, ल्याब असिस्टेन्ट कम्प्युटरमा 4 जना, ल्याब असिस्टेन्टमा 2 जना र ल्याब टेक्निसियनमा 1 जना खुलेको छ। र यस पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगले श्रेणीविहीन पदको लागि पनि विज्ञापन गरेको छ। ड्राइभर लाइटमा 5 जना, ड्राइभर हेभीमा 2 जना, पियनमा 15 जना, मालीमा 4 जना, लोन्ड्रीमा 2 जना, भान्सेमा 2 जना र कुचिकारमा 4 जना खुलेको छ। कुन पदमा कति सङ्ख्यामा विज्ञापन खुल्यो भन्ने जानकारीपछि अब हामी लागौँ आवेदन दस्तुरतर्फ। अधिकृतको लागि 3500 लाग्नेछ, मुख्य सहायकको लागि 2500, सहायकको लागि 2000 र श्रेणीविहीनको लागि 1500 यी खुल्लातर्फको लागि हो। र यस्तै बढुवा तथा आन्तरिकको लागि अधिकृतको लागि 3000 र मुख्य सहायकको लागि 2000 लाग्नेछ। र समावेशी समूहमा समेत आवेदन दिने उम्मेदवारहरूलाई प्रति थप समूह बापत 20% थप शुल्क लाग्नेछ। अनि यी शुल्कहरू फर्म भर्दा अनलाइन माध्यमबाट पेमेन्ट गर्नुपर्नेछ। उमेरको हद अधिकृत पदका निमित्त 21 वर्ष पुरा भई 40 वर्ष ननागेको तथा महिलाका निमित्त 45 वर्ष ननागेको हुनुपर्नेछ। तर पूर्वाञ्चल विश्वविद्यालयको सेवामा कार्यरत कर्मचारीको हकमा तोकिएको उमेरको हद लाग्ने छैन। मुख्य सहायक वा सोभन्दा मुनिको पदका निमित्त 18 वर्ष पुरा भई 40 वर्ष ननागेको तथा महिलाको निमित्त 45 वर्ष ननागेको हुनुपर्नेछ। तर पूर्वाञ्चल विश्वविद्यालयको सेवामा कार्यरत कर्मचारीहरूको हकमा तोकिएको उमेरको हद लागू हुने छैन। यी जानकारीहरूपछि अब हामी लागौँ शैक्षिक योग्यता र अनुभवतर्फ। यहाँ खुला प्रतियोगिता होइन, यो बढुवा प्रतियोगितातर्फ हो। अधिकृत प्रशासन, अधिकृत लेखा र अधिकृत भण्डारको लागि, यस्तै अधिकृत कम्प्युटर हार्डवेयर सफ्टवेयरको लागि, मुख्य सहायक प्रशासन पुस्तकालयको लागि, मुख्य सहायक लेखाको लागि, मुख्य सहायक भण्डारको लागि यी बढुवातर्फका हुन्। मुख्य सहायक कम्प्युटर हार्डवेयर सफ्टवेयरको लागि। अनि शैक्षिक योग्यता र अनुभव आन्तरिक प्रतियोगिताको लागि हो, यो पनि खुल्लाको लागि होइन, आन्तरिक प्रतियोगिताको लागि हो। अधिकृत भण्डार, अधिकृत पुस्तकालय, अधिकृत कम्प्युटर हार्डवेयर सफ्टवेयर, मुख्य सहायक प्रशासन पुस्तकालय यी सम्पूर्ण आन्तरिक प्रतियोगितातर्फका लागि हो। मुख्य सहायक लेखा, मुख्य सहायक भण्डार, मुख्य सहायक कम्प्युटर यी त भए आन्तरिक अथवा बढुवाको लागि जुन खुलाएको छ विज्ञापन, त्यसको लागि आवश्यक न्यूनतम योग्यता तथा अनुभवहरू भए। अब हामी लागौँ खुलातर्फको लागि जुन विज्ञापन गरेको छ त्यसको लागि आवश्यक न्यूनतम योग्यता कुन कुन चाहिन्छ ती कुराहरूतर्फ लागौँ। शैक्षिक योग्यता र अनुभव यो खुल्ला प्रतियोगिताको लागि हो। अधिकृत प्रशासनको लागि पूर्वाञ्चल विश्वविद्यालय वा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक वा सोसरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। यस्तै अधिकृत लेखाको लागि पूर्वाञ्चल विश्वविद्यालय वा मान्यता प्राप्त विश्वविद्यालयबाट वाणिज्य वा व्यवस्थापन विषयमा स्नातक तहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। अनि अधिकृत भण्डारको लागि पूर्वाञ्चल विश्वविद्यालय वा मान्यता प्राप्त विश्वविद्यालयबाट वाणिज्य वा व्यवस्थापन विषयमा स्नातक तहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। अधिकृत पुस्तकालयको लागि पूर्वाञ्चल विश्वविद्यालय वा मान्यता प्राप्त विश्वविद्यालयबाट सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। अधिकृत कम्प्युटरको लागि पूर्वाञ्चल विश्वविद्यालय वा मान्यता प्राप्त विश्वविद्यालयबाट BCA, BIT, BSc CSIT वा कम्प्युटर साइन्स वा सोसरको विषयमा स्नातक गरेको हुनुपर्नेछ। अधिकृत कानुनको लागि पूर्वाञ्चल विश्वविद्यालय वा मान्यता प्राप्त विश्वविद्यालयबाट सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। मुख्य सहायक प्रशासनको लागि मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। मुख्य सहायक लेखाको लागि मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट वाणिज्य वा व्यवस्थापन विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको। मुख्य सहायक भण्डारको लागि वाणिज्य वा व्यवस्थापन विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको। मुख्य सहायक पुस्तकालयको लागि प्रवीणता प्रमाणपत्र तह वा सोसरहको परीक्षा उत्तीर्ण गरी कम्तीमा 3 महिनाको पुस्तकालय सम्बन्धी तालिम प्राप्त गरेको। मुख्य सहायक कम्प्युटरको लागि सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तहमा कम्तीमा 200 पूर्णाङ्कको कम्प्युटर मुख्य विषय लिई परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। मुख्य सहायक स्टाफ नर्सको लागि नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरी 1 वर्षको अनुभव प्राप्त गरेको। मुख्य सहायक प्राविधिक ओभरसियर सिभिल इलेक्ट्रिक प्लम्बर मेकानिकलको लागि मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र तहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। सहायक प्रशासन लेखा भण्डारको लागि मान्यता प्राप्त शिक्षण संस्था वा बोर्डबाट एसएलसी अथवा एसई वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। सहायक ल्याब असिस्टेन्ट सिभिल र सहायक ल्याब असिस्टेन्ट इलेक्ट्रिकलको लागि पनि यहाँ योग्यताहरू तोकेको छ, यी कुराहरूलाई हेर्नुहोला। सहायक ल्याब असिस्टेन्ट कम्प्युटरको लागि मान्यता प्राप्त शिक्षण संस्था वा बोर्डबाट सम्बन्धित विषयमा प्राविधिक एसएलसी अथवा एसई उत्तीर्ण गरेको वा मान्यता प्राप्त शिक्षण संस्था वा बोर्डबाट एसएलसी अथवा एसई उत्तीर्ण गरी सिटिइभिटी वा सो सरहको संस्थाबाट सब ओभरसियर कम्प्युटर विषयको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। सहायक ल्याब असिस्टेन्टको लागि मान्यता प्राप्त शिक्षण संस्था वा बोर्डबाट एसएलसी अथवा एसई उत्तीर्ण गरेको हुनुपर्ने। सहायक ल्याब टेक्निसियन प्राविधिकको लागि मान्यता प्राप्त शिक्षण संस्था वा बोर्डबाट एसएलसी अथवा एसई उत्तीर्ण गरी सिटिइभिटी वा सो सरहको संस्थाबाट ल्याब टेक्निसियन विषयको परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने। अनि श्रेणीविहीन पदहरूतर्फ लागौँ। पियन, ड्राइभर, कुचिकार, माली, लन्ड्री, भान्सेको लागि साधारण लेखपढ गर्न जान्ने भए हुन्छ। अनि यस विज्ञापनसँग सम्बन्धित अति आवश्यक कुराहरू पनि रहेका छन्, यहाँ हेर्नुहोला। वस्तुगत परीक्षामा सफल हुने उम्मेदवारहरू मात्र लिखित परीक्षामा समावेश गरिनेछ अनि लिखित परीक्षामा सफल हुने उम्मेदवारहरूलाई मात्र कम्प्युटर साक्षरता परीक्षा लिइनेछ जस्ता कुराहरू रहेका छन्। अन्य आवश्यक कुराहरू पनि छन्, यी कुराहरूलाई भिडियो रोकेर राम्रोसँग हेर्न सक्नुहुनेछ। अन्त्यमा आज प्रस्तुत सामग्री हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।